धन्यवाद।
आज मिति 2081 साल चैत्र 22 गते गोकर्णेश्वर नगरपालिकाले गोकर्णेश्वर नगर साहित्य सम्मानद्वारा प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी र वरिष्ठ साहित्यकार विजय चालिसेलाई सम्मान गरेको छ। गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक कुमार रिसालको अध्यक्षतामा भएको यस कार्यक्रममा सुरभि साहित्य प्रतिष्ठानले प्रकाशन गरेको द्रष्टा दृष्टिमा स्रष्टा विजय चालिसे कृति र रमेश विकल साहित्य प्रतिष्ठानले प्रकाशन गरेको रमेश विकलद्वारा रचित बालकथाहरूको सङ्गालो र बाल उपन्यासहरूको सङ्गालो लोकार्पण भयो। पुरस्कृत महान व्यक्तित्वद्वयलाई हार्दिक बधाई। यो कार्यक्रम गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मा रहेको त्रिवेणी ब्याङ्केटमा सम्पन्न भएको थियो। स्रष्टा पदयात्रा नेपालको कार्यसमितिका सदस्यहरू पनि गोकर्णेश्वर नगरपालिकाले आयोजना गरेको नगर साहित्य सम्मान कार्यक्रममा उपस्थित भएको थियो। कार्यक्रममा स्रष्टा पदयात्रा नेपालका अध्यक्ष शीतल गिरी, उपाध्यक्ष विमल अर्याल, महासचिव गङ्गा भेटवाल, सचिव शारदा पराजुली, कोषाध्यक्ष बसन्त रिजाल, कार्यसमिति सदस्य एनबी भण्डारी जनकपुरी, मन्दिरा मधुश्री लगायतको टोली पनि यहाँ उपस्थित थियो। गोकर्णेश्वर नगरका अधिकांश साहित्यिक सङ्घ संस्थाका प्रतिनिधिहरू पनि आजको यो कार्यक्रममा उपस्थित हुनुभएको थियो। कार्यक्रममा आज देखिएका दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत छ र यो भिडियो डकुमेन्ट्री चाहिँ स्रष्टा पदयात्रा नेपालको तर्फबाट प्रस्तुत गरिएको छ। डकुमेन्ट्री समाचारको रूपमा पुरा हेरिदिनु होला।
रिसाल नगर प्रमुख, अब उहाँलाई सम्मान गरिदिनु हुन उहाँको जीवनसाथी पनि यस कार्यक्रममा पाल्नु भएको छ। उहाँसहित सम्मान गरिदिनु हुन, दोसल्ला उडाइदिनु हुन र नगर पुरस्कार प्रदान गरिदिनु हुन आदरणीय नगर प्रमुख दीपक कुमार रिसालजीलाई हार्दिक आग्रह गर्दछु र दोसल्ला लगायत माल्यार्पणका लागि प्रमुख विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथि र शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख सबै आदरणीय महानुभावहरूलाई म हार्दिक आग्रह गर्दछु। यस्ता अलौकिक व्यक्तिको सम्मान हामी पटक पटक पाउँदैनौँ। सबैजनाले ताली बजाएर उहाँको सम्मानलाई सराहनीय बनाइदिनु हुन हार्दिक आग्रह गर्दछु। ताली जोडले बज्नुपर्छ, यो सम्मान पटक पटक आउँदैन र यस्तो कार्यक्रममा हामी उपस्थित हुने मौका पनि हामी पाउँदैनौँ। साह्रै नै सराहनीय व्यक्तिको सम्मान हुनुहुँदैछ, सम्मान योग्य व्यक्तिको, सदा नमन योग्य व्यक्तिको सम्मान हुँदैछ। दोसल्ला प्रदान गर्दै नगद पुरस्कार समेत प्रदान गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। र यस सम्मानमा यस कार्यक्रममा पाल्नुभएका आदरणीय सबैजनाले मजाले हृदयदेखि नै ताली बजाइदिनु हुन हार्दिक आग्रह गर्दछु। तालीको कमी नहोस्, किनभने यो सम्मान सधैँ गर्न पाइँदैन। यो अलौकिक क्षणमा यहाँहरूको सहभागितामा आदरणीय साहित्यकारज्यूको सम्मान हुँदैछ। हामी साह्रै गौरवान्वित भएका छौँ। उहाँको आज सम्मान नगरपालिकाले गर्न पाएको छ, नगरपालिका पनि गौरवान्वित भएको छ। आदरणीय नगर प्रमुखज्यूबाट यो सम्मान भइरहेको छ। सबैजनाले ताली बजाएर सम्मानको सराहना गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। आदरणीय साहित्यकार विजय चालिसेज्यू गोकर्णेश्वर नगरपालिकाबाट सम्मानित हुनुहुँदैछ। यो हाम्रो लागि एकदम गौरवशाली रहेको छ। आदरणीय साहित्यकार विजय चालिसे।
यो पल यो बेला सधैँ आउँदैन। हामीले भाग्यले पाएका हाम्रा स्रष्टाहरूलाई हामीले सम्मान गर्न पाएका छौँ। हाम्रा साहित्यप्रेमी नगर प्रमुखले यस कार्यक्रमलाई साह्रै महत्त्वका साथ हेर्नुभएको छ। हाम्रो यस क्षेत्रका साहित्यकारहरूप्रति साह्रै आदर भाव छ उहाँको। हाम्रा जनप्रतिनिधिहरू साहित्यकार भनेपछि हुरुक्कै हुन्छन्, कहिले सम्मान गर्न पाइएला भनेर सधैँ हतारिन्छन् र हाम्रा स्रष्टाहरू पनि कहिले सम्मान गरौँ जस्तो हामीलाई लागिरहन्छ। यसै गरी आजका हाम्रा अर्का
अब आजको कार्यक्रममा नगर प्रमुख दीपक रिसालले सम्बोधन गर्नुभएको मन्तव्य यहाँहरू समक्ष।
कुमारी सरज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन आग्रह गर्दै म कार्यक्रम सञ्चालक भूपेन्द्र बोहरा यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक भूपेन्द्र बोहराज्यूलाई। अघि साहित्यिक कार्यक्रम हुँदा हामी मिटिङ बस्थ्यौँ, अलिअलि साहित्यिक पनि भर्न थाल्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। गोकर्णेश्वर नगर साहित्य पुरस्कार कार्यक्रमका सम्मानित आज पुरस्कृत व्यक्तित्व डाक्टर प्रोफेसर हाम्रो वासुदेव त्रिपाठीज्यू, वरिष्ठ साहित्यकार विजय चालिसेज्यू, शिक्षा प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विशिष्ट साहित्यकारज्यूहरू लगायत सम्पूर्णमा मेरो उपस्थितिमा सम्पूर्णलाई नमस्कार, सम्पूर्णलाई जय नेपाल। अब यसो यहाँ बसेर मुहार हेरेर कहिले चाहिँ छोट्याएर भन्छ अनि त्यहाँपछि यहाँबाट निस्क्यौँ भन्ने भइसकेको छ। करिब करिब 2 घन्टा 2.5 घन्टा भइसकेको छ। धेरै कुरा राख्नुपर्ने देखाएको छैन मैले। अब सबै कुरा युवराज मैनालीजीले भनिदिनु भयो, डाक्टर गोपी मैनाज्यूले भनिदिनु भयो। यहाँ सम्पूर्णले चाहिँ गोकर्णेश्वर नगरपालिका साहित्यिक क्षेत्रमा के के गर्दैछ, के के गरिरहेछ भन्नुभएको छ। अब मैले मेरै कुरा नगरपालिकाले गरिरहेको कुरो मैले खोजेकै यही थिएँ। आज त उहाँहरू सम्मानित हुनुभयो, उहाँलाई कतिले बधाई दिनुभयो, तर आज गोकर्णेश्वर नगरपालिका 1000 गुणा सम्मानित भएको छ। यति साहित्यकारहरूलाई हामीले सम्मानित गर्दा गोकर्णेश्वर नगरपालिकामा सम्मानित 1000 गुणा सम्पूर्णले गोकर्णेश्वर नगरपालिकाले एउटा सम्मानित व्यक्तित्व योगदान पुर्याउने समाजमा, एउटा साहित्यिक क्षेत्रमा। फेरि यो एउटा साहित्यिक क्षेत्र यस्तो छ, अरू कुनै कुराहरूमा साहित्यिक क्षेत्रमा जाँदा हामी सबै विषयमा काम गरिरहेको छौँ, हामीलाई सबै ठाउँमा काम गर्नु छ। र साहित्यिक क्षेत्रलाई गर्नुको दुई तिनवटा कारणहरू पनि छ। यो गोकर्णेश्वर नगरपालिका यस्तो भूमि हो, साहित्यिक भूमि हो। यहाँ यस्तो महान व्यक्तित्वको जन्म भएको थियो, रमेश विकल आख्यानकार, वरिष्ठ आख्यानकार रमेश विकल, वरिष्ठ हास्य व्यङ्ग्यकार भैरव अर्याल। अनि हामी प्रभावित हुने कुरै छ। हामी त्यो बेलामा आबरीबाट निस्केर जाँदा ग्रामीण बन्धु मण्डल क्लबमा 30 वर्ष अगाडि भने जस्तो कार्यक्रम हुन्थ्यो, साहित्यिक कार्यक्रम। अब हामी यसै प्रभावित हुन्थ्यौँ। त्यही बाटो रमेश विकलजी हुनुहुन्थ्यो। म नि सँगसँगै करिब करिब 8 क्लास पढ्थेँ। म घरबाट निस्किँदा रमेश विकलज्यू पनि हिँड्दै कलम किताब च्याप्दै निस्किनुहुन्थ्यो। त्यो बेलामा हाइट हाम्रो बराबर थियो, उहाँ अलिक सानै कदको हुनुहुन्थ्यो नि। अनि मलाई कानमा समात्नुहुन्थ्यो, कहाँ गएको के गएको गफ गर्नुहुन्थ्यो। पछि अब म अग्लो भएपछि उहाँले छोडिदिनु भयो, अब कानै भेट्नु भएन, अनि छोडिदिनु भयो। त्यहाँपछि हामी कहाँ जाउँ गएको फेरि, अब उहाँ साहित्यबाट आउनुभयो। एक दिन हामीलाई ग्रामीण बन्धु मण्डल क्लबको अध्यक्ष उहाँ बस्नुभयो, अहिलेको सांसद पूर्व मेयर सन्तोष चालिसेज्यू उपाध्यक्ष बस्नुभयो, मलाई सचिव राखेर ग्राम निर्माण मण्डलको चलायो। अब साहित्यकारहरूसँग बसिसकेपछि त्यो साहित्यिक भावना त आइहाल्दो रहेछ। त्यस कारण हामीले साहित्यिक क्षेत्रलाई भाषा साहित्य, मैले एउटा पढेको थिएँ जापानमा एउटा यस्तै राजनैतिक नेतृत्व गर्ने व्यक्तिले कुनै क्षेत्र छुटाइदिएछ, पछिकाहरूले धेरै सरापे त्यसलाई त्यो बेलामा। अनि आफैले चाहिँ उसले लेखाएको छ, मैले चाहिँ यो क्षेत्रलाई चाहिँ छुट्याएँ भनेर। यो क्षेत्रमा गर्न सक्ने ठाउँ थिएन। अहिले मलाई डरै त्यही छ, स्वास्थ्य क्षेत्रमा कतिको बसाल्न सकिन्छ, एउटा सिस्टम बसाल्न सकिन्छ, शिक्षा क्षेत्रमा छ, भाषा साहित्यहरूमा, तपाईँको कृषि क्षेत्रमा, यो पूर्वाधारहरूमा। त्यस कारण नगरपालिकाले विभिन्न क्षेत्रमा काम गर्दा आनन्द आउने। अब अहिले गोकर्णेश्वर नगरपालिकामा सबै साहित्यकारहरू जमघट हुने ठाउँ बनाउने तरिका कसरी त भन्दा यहाँ भएका साहित्यकारहरूलाई एउटा आयोजना गर्न विभिन्न कार्यक्रमहरू हामी दिने गरेका छौँ। सुरभि साहित्यलाई, भैरव अर्याल प्रतिष्ठानलाई, रमेश विकल प्रतिष्ठानलाई, उहाँहरूले फेरि साहित्यिकै कार्यक्रम गर्नुहुन्छ, त्यहाँ छुट्याइदिएको बजेट फेरि जमघट हो, फेरि हामीले पनि गर्छौँ यस्तो कार्यक्रमहरू। र अघि युवराज मैनालीजीले भन्नुभएको थियो है त्यो बेला, त्यो भने म कहिले बिर्सिनँ, तपाईँ गोकर्णेश्वर नगरपालिकाको मेयर, हामीले चाहिँ के राखेको थियो, लो गरे क्या, यिनको मात्रै भोट पनि तान्नुहोला, यिनकैलाई खुसी बनाउला भनेर होला कि हाम्रो नि कहाँबाट आयो, खालि दुईजना यिनकै साहित्यकारलाई मात्रै पुरस्कृत गर्ने भनेर निर्णय गरेको छु मैले। यहाँ त यसो हेरेँ, यहाँका साहित्यकार मात्रै त छैन, देशैभरिका साहित्यकार छन्। अनि युवराज मैनालीजीले मलाई यहाँको साहित्यकारलाई मात्रै गर्ने मेयर छ उहाँले भन्नुभयो। अर्कोचोटि एउटा यहीँकै साहित्यकार, वरिष्ठ साहित्यकार कसलाई लिउँ पुरस्कृत गरौँ, अर्को देशैभरिको लिउँ। अब देशैभरिको नि पाउनु भएको छ। अब विजय चालिसेज्यू यो नगरपालिकाको मात्रै होइन, उहाँ त आज यति गर्व साथ भनिदिनु भयो कि मलाई आफ्नाले चाहिँ गर्थेन, आफ्नो नगरपालिकाले गर्यो, म एकदम कतिवटाले मैले होला पुरस्कार, तर आज म एकदम खुसी छु भन्नु। हामीले खोजेको त्यही हो। ए हामी म 5 वर्ष 79 देखि 84सम्म 83को अन्तिमसम्म बस्दा साहित्यिक छुटाएर म 5 वर्ष पछाडि साहित्यिक क्षेत्रलाई छुटाएर जाँदा पछि मैले प्रस्ताव लिने थिएँ, शिक्षा क्षेत्रलाई छोडेर जाँदा पछि त आउँछ त्यो दिन ढोकाबाट निस्केर जाँदा साहित्यिक क्षेत्रमा तैँले के गरिस् भनेर सोध्लान् मलाई, शिक्षा क्षेत्रमा तैँले के गरिस् भनेर सोध्लान्, शिक्षा क्षेत्रमा स्वास्थ्य शिक्षामा के के गर्यो भन्ला। त्यो त हामीले एउटा सिस्टम बसालेर साहित्यिक क्षेत्रलाई पनि यसरी चाहिँ हामीले कार्यक्रम गरेका थियौँ। साहित्यिक क्षेत्रलाई अब उहाँ मैले भनिराख्नै भयो। फेरि हाम्रो नगरपालिकामा के छ, हामी गरिसकेपछि मात्रै भन्ने, यो गर्दैछु भन्दैन। अब आउने नीति तथा कार्यक्रममा त्यस्तै खालको साहित्यिक कार्यक्रमको लागि कसरी चाहिँ अगाडि बढाउने, अब धेरै कार्यक्रमहरू छ, यसलाई चाहिँ एउटा सिस्टम बसी नै हाल्ने। अब जो आयो भने काट्न सक्दैन, लेख नगर साहित्य पुरस्कार जो आए पनि, पोलिटिकल त चेन्ज होला नि, जो आए पनि सक्छ, एउटा सिस्टम बसिहाल्यो। साहित्यकारहरूलाई जमघट हुने ठाउँ गोकर्णेश्वर नगरपालिका बनि पनि सकेको छ। त्यस कारण अब कुरा त धेरै छ है, अब त्यत्रो वक्ताहरूको सुनिहाल्नु, यस्ता वरिष्ठ साहित्यकारहरूले भने अब हामीले भने केही न केही। त्यस कारण हामीले त एउटा सिस्टम बसालेर साहित्यकारहरूलाई एउटा एकचोटि साहित्यकारहरूले हामी 5 वर्ष काम गरिराख्दा यहाँको मेयरले चाहिँ एउटा बजेट पनि नछुटाएर हाम्रो चाहिँ लेखन क्षेत्र कलमै भाँच्यो, कलमै सुकाइदियो भन्ने नपरोस् भन्ने मात्रै हाम्रो एउटा कृति बसालिदिने हो। रमेश विकलज्यूको सबै कृति बनाउने। अहिले अब कतिवटा बाँकी छ, म विजय दाईलाई सोध्छु। त्यो बेलामा मैले मेरो त एउटा त्यो त एउटा मैले त एउटा मौका पाएँ, रमेश विकल जस्तो आख्यानका वरिष्ठ साहित्यकारको कृति जगेर्ना गर्न पाउनु भने महत्त्वपूर्ण होइन। विजय चालिसे जस्तो साहित्यकार, वरिष्ठ साहित्यकारको मैले कृतिलाई चाहिँ अगाडि, कृति भनेको ठुलो कुरो, कृति माग्ने भनेको कुरो, कृतिलाई जगेर्ना नगर्ने जनप्रतिनिधि, त्यसलाई त कृतिलाई त जोगाएर राखिन्छ। अझ राख्छु, अझ बाँकी हुनुहुन्छ नि साहित्यकार गोविन्द घिमिरेजी हुनुहुन्छ, वेदमणिजी, बाजुराम पौडेलजी हुनुहुन्छ। त्योभन्दा पछि लाइन आफै सम्झे नै हुन्छ, सबै पुरस्कृत हुन्छ नि यो नगरपालिकाका। गर्नुहोस् योगदान, लेख्नु सबैहरू, लेख्नलाई बजेट चाहिन्छ भने छैन, जति पनि नगरपालिकाले गरिदिने सिस्टम बसालिदिइहालेछ। त्यस कारण गोकर्णेश्वर नगरपालिकाले यसरी चाहिँ साहित्यिक क्षेत्रमा चाहिँ अझ पनि अझ आउने नीति तथा कार्यक्रममा पनि यस्तै कार्यक्रम गर्ने र सबैभन्दा खुसी आज विजय चालिसेज्यू जस्तो, वासुदेव त्रिपाठीज्यू जस्तो एउटा देशैभरि योगदान गरेको चर्चित व्यक्तित्वहरूलाई नगरपालिकाले पुरस्कृत गर्न पायो, सम्मान गर्न पायो, यसले नै सबैभन्दा महत्त्वपूर्ण छ भन्दै धेरै लामो हुँदै गएको छ र सम्पूर्णलाई चाहिँ खाजा खाएर गइदिनु हुन अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। नमस्कार, सम्पूर्णलाई जय नेपाल। र यो खाजा हुने सम्भव हो।
अब आज सम्मानित हुनुभएका स्रष्टा मध्येका एक स्रष्टा विजय चालिसेका बारेमा मन्तव्य राख्दै समीक्षक गोपी मैनाली।
यस गरिमामय कार्यक्रमका सभापति एवं नगर प्रमुख दीपक कुमार शाहज्यू, आज सम्मानित हुनुभएका विशिष्ट साधक द्वय वासुदेव गुरु र विजय दाई, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, मञ्च अगाडि आसीन साहित्य अनुरागी, राष्ट्रसेवक, पत्रकार साथीहरू, भर्खरै हामीले सर्वप्रथम त गोकर्णेश्वर नगरपालिकालाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। नेपालमा एकाडेमी भन्दा पनि अगाडि रहेर
यसले स्रष्टाहरूलाई सम्मानको परम्परा अगाडि बसाएको छ। यसको लागि पहिला गोकर्णेश्वर नगरपालिकालाई धन्यवाद दिँदै म आज विमोचित दुईवटा कृति, रमेश विकल समग्रका दुईवटा कृतिहरूको विषयमा संक्षिप्तमा मैले प्रकाश पार्न चाहन्छु। पहिलो बाल साहित्य पोहोर हामीले यस्तै कार्यक्रममा रमेश विकलका तीनटा कृतिहरू, समग्र कृतिहरू विमोचन गरेका थियौँ र यो विषयमा पनि हामीले बोलेका थियौँ। उपन्यास खण्डमा मैले बोलेको थिएँ। आज हामीले बाल साहित्य र रमेश विकल उहाँका दुईटा कृतिहरू, दुईटा खण्डमा प्रकाशित कृतिहरूको विषयमा मैले थोरै प्रकाश पार्छु। पहिलो चाहिँ बाल साहित्य के हो, किन चाहिन्छ त बाल साहित्य, थोरै प्रकाश पार्दाखेरि वास्तवमा रमेश विकलले के भन्नुभयो त भन्दा बालबालिकालाई अतिरिक्त बौद्धिक खुराक दिने कुरा नै बाल साहित्य हो भन्नुभएको छ। र उहाँको दृष्टिकोणमा उहाँले लेख्नुभएका, उहाँले अनुवाद गर्नुभएका, उहाँले मञ्चन गर्नुभएका र उहाँले मञ्चन गराउनुभएका सम्पूर्ण बाल कृतिहरू, बाल साहित्यका कृतिहरू त्यसमा पर्छन्। हामीले बाल साहित्यलाई वास्तवमा के के कुरामा बुझ्ने त भन्दा चाहिँ यो यस्तो रचना हो जो बालकको लागि लेखिन्छ, बालकले लेख्छन्, बालक भन्दा ठुला पात्रहरू हुन्छन् र बालकलाई आनन्द, मनोरञ्जन, शिक्षा, नैतिकताको साथसाथै एउटा जान्ने उत्सुकताको चाहिँ एउटा प्याकेज हुन्छ त्यसमा। यही दृष्टिकोणलाई राखेर तपाईँले यो रमेश विकलले धेरै कृतिहरू लेख्नुभएको छ, बाल साहित्यका धेरै कृतिहरू लेख्नुभएको छ। र यसमा लेख्ने सन्दर्भमा उहाँले एउटा लक्षित वर्ग, बाल साहित्यका चाहिँ लक्षित वर्ग हुन्छ। एउटा चाहिँ भर्खरै सिक्न चाहने व्यक्तिहरू, त्यसपछि अर्ली रिडरहरू, त्यसपछि च्याप्टर रिडरहरू र त्यसपछि चाहिँ किशोर, यो चारवटा चाहिँ खण्डलाई लक्ष्य गरेर उहाँका कृतिहरू प्रकाशित भएका छन्। र ती कृतिहरूमा चाहिँ उहाँको उद्देश्य, उहाँका बाल साहित्यको उद्देश्य मनोरञ्जन, शिक्षण, प्रेरणा, नैतिकता लगायतका कुराहरू छ भनेदेखि उहाँले विविध विषयमा लेख्नुभएको छ। सजिला बालकथाहरू, चित्रकथाहरू, परिकथाहरू, दन्ते कथाहरू, धेरै प्रकारका चाहिँ तपाईँको चाहिँ बाल कृतिहरू उहाँले लेख्नुभएको छ। सामान्यतः विश्वको इतिहास हेर्ने हो भने पनि बाल साहित्यमा चित्रकथा, अलिकति सजिला कथाहरू, परिकथाहरू, दन्ते कथाहरू, लोककथाहरू, परिहास्य, लोरी र चाहिँ यो चाहिँ श्लोक, गीत जस्ता कुराहरू पाइन्छ र उहाँले पनि यही फेरोमा रहेर लेख्नु भएको छ। यो कहिलेदेखि लेख्यो बालकथाहरू, बाल साहित्यहरू भन्ने सन्दर्भमा हामीले लामो इतिहास हेर्न सक्छौँ। पहिला यो हजुरआमाहरूले अथवा चाहिँ अगेनाको ढिलमा रहेर आफ्ना नाति नातिनालाई, आफ्ना छोरा छोरीलाई लोरी खेल्दै तपाईँको चाहिँ मनोरञ्जन र चाहिँ शिक्षा दिने उद्देश्यले लेखिएको श्रुतिको कुरामा आएको थियो भने पछि यो बिस्तारै यो बाल साहित्य चाहिँ आकारमा आउन थाल्यो र 1744तिर आउँदाखेरि चाहिँ तपाईँको चाहिँ बाल साहित्यका पिता भनिने तपाईँको जोहन न्युबेरीले चाहिँ तपाईँको लिटिल प्रेटी पकेट बुक भनेर प्रकाशित गरिसकेपछि बाल साहित्यको पुस्तकहरूको सन्दर्भमा चाहिँ यसले आकारको रूप लियो। पहिला यसले आकारको रूप लिँदैन थियो। त्यस पछाडि बिस्तारै तपाईँको चाहिँ 19औं शताब्दीमा आएपछि फेरी टेल्स, रोमान्टिक, फ्यान्टेसी बाल साहित्यले तहल्का मचायो भने 20औं शताब्दीमा आएपछि यसले यथार्थपरक सामाजिक तपाईँको चाहिँ कथाहरू, नाटकहरू, यसले जसले देशप्रेम, मानवीयता सिकाउने कुराहरू आयो, जहाँ चाहिँ विशेष पात्रहरू पहिला यस अगाडि चाहिँ पशु पात्रहरू, तिलस्मी पात्रहरू हुन्थे भने यसले अब जनजीवनमा बाल साहित्यलाई सामान्यकरण गरेर जनजीवनमा हामीले झारेको देख्छौँ भने 21औं शताब्दीमा आइसकेपछि चाहिँ बाल साहित्यले डिजिटल मोड लियो। डिजिटल मोड भनिसकेपछि एनिमेसनका कुराहरू, कार्टुन चित्रका कुराहरू आएर यसले धेरै ठुलो ठुलो चाहिँ फड्को मार्यो। जस्तो कि हामी 20औं शताब्दी र चाहिँ 21औं शताब्दी आउँदाखेरि हामीले के देख्छौँ त? जोन ब्युनानको पिलग्रिम स्टेज, होइन, जोनाथन स्विफ्टको गुलिभर ट्राभल, विलियम गडविनको चाहिँ फेबल्स एन्सेन्ट एन्ड मोडर्न, चार्ल्स डिकेन्सको चाहिँ अ क्रिसमस क्यारोल, मार्क ट्वेनको एडभेन्चर अफ हकलबरी फिन, रुडयार्ड किपलिङको चाहिँ जङ्गल बुक, ज्याक लन्डनको Call of the Wild, JK रोलिङ्सको Harry Potter, Harry पोटरले त तहल्कै मचाए, यहाँलाई थाहा छ। यस्ता कृतिहरू यहीको सेरोफेरोमा रहेर रमेश विकलले 1966 नेपालको कुराहरू गर्दा चाहिँ 1996बाट राजकुमार प्रभाकर लेखेर जुन महाकवि लक्ष्मीप्रसाद देवकोटाले बाल साहित्यको सुरुवात गर्नुभएको थियो, त्यही भेगमा लक्ष्मीप्रसाद देवकोटाले अलिकति प्रकृति र नैतिक शिक्षालाई, प्रेमलाई साथसाथै लिएर आएर, स्वतन्त्रतालाई साथसाथै लिएर आएर चाहिँ बाल साहित्य लेख्नुभएको थियो। त्यही कुरा त्यसको चाहिँ लगभग 2.5 दशक पछाडि रमेश विकलले सुरु गर्नुभयो र उहाँले चाहिँ चार प्रकारको बाल साहित्य उहाँले दिनुभएको छ। एउटा बालकथा, अर्को बाल नाटक, अर्को किशोर उपन्यास र अर्को अनुवाद बाल साहित्य। चारवटा क्षेत्रमा रमेश विकलले हात हाल्नुभएको छ र यी चारैवटा क्षेत्रका कुराहरू हेर्दाखेरि हामीले के देख्छौँ त भन्दा रमेश विकललाई बाल साहित्य लेखनको लागि दुईवटा कुराले प्रभाव पारेको छ। एउटा आफ्नो बाल्य जीवन, दोस्रो उहाँको वृत्ति जीवन। वृत्ति जीवन चाहिँ उहाँले लामो समयसम्म पाठ्यक्रम उत्पादन गर्ने क्षेत्रमा उहाँले आफ्नो चाहिँ वृत्ति त्यहाँ तपाईँको व्यतीत गर्नुभएको हुनाले उहाँलाई अलिकति सजिलो भएको पनि हामी देख्छौँ भने पहिलो बालकथाको चाहिँ थोरै कुराहरू गर्दाखेरि उहाँले चाहिँ पहिलो बालकथा अगेनाको डिलमा प्रकाशित गर्नुभयो। यसमा चाहिँ 8वटा कथाहरू छन्। कोडी कुमारको घमण्ड, प्रत्येकले एक एउटा शिक्षा दिएको छ, घमण्ड गर्नु हुँदैन हैन। सातै दाजु परदेश गए, शील स्वभाव भएकी सुभद्रा जुन नन्द छ उहाँलाई भाउजूहरूले दिएको दुःखमा पनि कहिले पनि उहाँले चाहिँ यो सिकायत गरिनन् दाजुलाई र अन्तत उहाँकै विजय भएको छ भनेदेखि अर्को हसकुमारीमा छलकपट विरुद्ध शिक्षा दिएको कुरा, यो भूत गाउने सिपाही, कौतूहल जगाउने बालकथा, बहादुर सिपाही, साहसी कथा, अगेनाको डिलमा ससाना बालबालिकाहरूलाई असल चरित्र निर्माण गर्ने कुराहरू हामीले चाहिँ पहिलो बालखण्ड बालकथामा हामी देख्न सक्छौँ भने दोस्रो केही मूर्खहरूको कथामा चाहिँ मूर्ख्याइ र तपाईँको चाहिँ अलिक बुद्धुपना रहन हुँदैन भन्ने सारबाट चाहिँ राम्रा कुराहरू बालबालिकाको मन जित्ने गरी प्रस्तुत भएको छ भने त्यसपछि रमेश विकलका उत्कृष्ट बालकथाहरू 65मा छरिएका 10वटा कथाहरू त्यहाँ सङ्ग्रहित छन्। यसले चाहिँ अर्ली रिडर, त्यो समयलाई हेर्दाखेरि चाहिँ अर्ली रिडरहरू चाहिँ सोभन्दा माथिका बालबालिकाहरूलाई चाहिँ लक्ष्य गरेर लेखेको देख्छौँ भनेदेखि एउटा कथा भन्नु न हजुरआमामा 15वटा बालकथाहरू छन् जहाँ चाहिँ प्रत्येक कथाले एउटा शिक्षा दिन्छ र त्यो कथा बताउँदै जाँदा, हजुरआमाले कथा बताउँदै जाँदाखेरि चाहिँ बालबालिकालाई चाहिँ मिठो एउटा चाहिँ शिक्षा, आनन्द, मनोरञ्जन, नैतिक आचरण निर्माणको जग बसाउने कुराहरू यसले दिन्छ भन्दाखेरि चाहिँ हामी यसबाट के बुझ्छौँ त भन्दा चाहिँ हाम्रो घर चाहिँ बालबालिकालाई साहित्य शिक्षा दिने कुराहरूको सुरुवात चाहिँ आमाको, हजुरआमाको काख, अगेनाको डिल, तपाईँको दलान खलैचाबाट सुरु हुन्छ भन्ने कुराको यसले एउटा शिक्षा दिएको छ भनेदेखि म र मेरो छिमेक, यसमा चाहिँ दिलमाया, मान्छे भैँसी र मुरी चामलको भात, 12 महिनाको कथा, चित्रात्मक प्रस्तुति होइन, यसले चाहिँ प्री रिडर चाहिँ अर्ली रिडरलाई लक्ष्य गरेर लेखिएको छ भनेदेखि दोस्रोमा रमेश विकलका बाल नाटकहरू, 3टा बाल नाटकहरू छन्, सात सुङ्गा सात थुङ्गा छ होइन भनेदेखि चाहिँ अर्को चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ अब तिमी नरौ किरण, हराएको चिठी, यी सबैमा चाहिँ सरल संवाद छ, आकर्षक प्रस्तुति छ, विभिन्न समूहको पात्र र चाहिँ आदर्श नायक मार्फत बालबालिकालाई चाहिँ एउटा साहसको कुराहरू सिकाउने, कौतूहल दिने, नयाँ भविष्य निर्माण गर्नको लागि दिमागलाई कब्जा गर्ने, दिमागमा बिउ रोप्ने कुराहरू यसले गर्छ भनेदेखि विक्रम र नौलो ग्रह, विक्रम र नौलो ग्रह चाहिँ नेपाली वाङ्मयमा लेखिएको पहिलो यो किशोर उपन्यास हो। यो किशोर उपन्यासले चाहिँ तपाईँको चाहिँ यसले चाहिँ एउटा चाहिँ ठुलो के कुरा चाहिँ शिक्षा दिन्छ त भन्दाखेरि चाहिँ व्यक्तिहरू कौतूहल, बालबालिकामा किशोर लेभलमा पुगेका व्यक्तिहरूमा चाहिँ एक प्रकारको कौतूहल हुन्छ र त्यो कौतूहललाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउन सक्यो भने उनीहरू आविष्कारक पनि बन्न सक्दो रहेछन् भन्ने कुराको चाहिँ विक्रम नौलो ग्रहमा जुन जान्छ, विक्रम र नौलो ग्रहको माध्यमबाट त्यो कुराहरू गरिएको छ भनेदेखि चाहिँ यसमा हामीले के देख्छौँ त भन्दा विक्रम र नौलो ग्रह चाहिँ मेरिलिन एल एङ्गेलको चाहिँ अ ट्विङ्कल इन टाइम, जोन क्रिस्टोफरको चाहिँ व्हाइट माउन्टेन, रबर्ट तपाईँको चाहिँ हाइनलेनको चाहिँ आकाशगंगाका नागरिकहरू, सिटिजन अफ ग्यालेक्सी जस्ता तपाईँको चाहिँ उच्च कोटिका जुन किशोर उपन्यासहरू छ त्यो उपन्यासमा हाम्रो विक्रम र नौलो ग्रहलाई राख्न सक्छौँ। अब साँच्चै भन्दाखेरि सिटिजन अफ ग्यालेक्सी र विक्रम र नौलो ग्रहको बिचमा चाहिँ मैले धेरै कुराहरूको समानता भेटेको छु। आकाशगंगाको नागरिकले चाहिँ अर्को ग्रहमा पनि दासत्व रहेको, घमण्ड रहेको, अस्तित्व खोज्नु परेको कुरा चाहिँ त्यहाँको पात्र फोर्बी मार्फत व्यक्त गर्छ भनेदेखि चाहिँ विक्रम र नौलो ग्रहमा चाहिँ हामीले यसलाई के देख्छौँ त भन्दाखेरि चाहिँ विक्रमको माध्यमबाट यही कुरालाई चाहिँ शासकीय सुधारको कुराहरू लिएर आएको देख्छौँ भनेदेखि चाहिँ यसले धेरै ठुलो तपाईँको चाहिँ एउटा चाहिँ विश्व साहित्यमा नेपाली साहित्यलाई, नेपाली बाल साहित्यलाई चाहिँ उभ्याउन सक्ने एउटा आधार दिएको छ। त्यस्तै हामीले उहाँको चाहिँ यो अनुवाद साहित्यको कुराहरू गर्दाखेरि चाहिँ हामी के देख्छौँ त भन्दा उहाँले चाहिँ तपाईँको चाहिँ ठुला व्यक्तिहरू, नेपाली बालकहरूलाई नेपाली समाज, नेपाली भूगोल, नेपाली संस्कृतिको विषयभन्दा पनि परको कुराहरू, परको संस्कृति, सांस्कृतिक विविधता, तपाईँको चाहिँ भाषिक विविधता, नयाँ ठाउँहरू त्यो सिकायो भनेदेखि उहाँहरूलाई चाहिँ अन्य ठाउँको विषयमा पनि एउटा दृष्टिकोण बनाउन सक्छन्, बौद्धिक खुराक हुन्छ भनेर उहाँले चाहिँ केही राम्रा राम्रा विश्वका उत्कृष्ट बाल तपाईँको साहित्यलाई अनुवाद गर्नुभएको छ। जस्तो एलिट ब्लाइटनको चाहिँ एन्चेन्ट्रीलाई इन्द्रजाली रूप एउटा सिरिजको रूपमा आएको छ। यसले चाहिँ एउटा साहसको कुराहरू, मनोरञ्जनको कुरा पनि गर्छ, साहसको कुराहरू पनि गर्छ, एउटा सिरिजको रूपमा आएको छ भने ज्याक लन्डन लिखित तपाईँको चाहिँ सामुद्री घोडा, लियो टाल्स्टोय लिखित दुष्ट भँगेरो र गौतरीहरू, यी सबैले के गर्छ त भन्दा चाहिँ विकलले बालकको चाहिँ दिमागलाई नेपाली परिवेश, नेपाली संस्कृति भन्दा विश्व संस्कृति, युरोप अमेरिकातिर पुर्याएर त्यहाँको भावना विचारलाई चाहिँ अगाडि लिएर आएको हामी देख्न सक्छौँ। र अहिलेको स्थितिमा कुरा गर्दा विकलले बाल साहित्यमा कति योगदान गर्नुभयो भन्ने कुराहरू हेर्दाखेरि हामी के देख्छौँ त भन्दा अहिले त हामीले चाहिँ एनिमल प्लानेटको कुराहरू देख्छौँ, सुपरम्यानको कुरा, क्रिस्टोफर रिभ उडिरहेको कुराहरू देख्छौँ हामीले, अथवा एनिमेसनको कुराहरू देख्छौँ। तर ती सबै कुराहरू गर्नको लागि चाहिँ विकलले एउटा ठुलो चाहिँ आधार दिएको हामीले देख्छौँ। यो बाल साहित्यमा चाहिँ उहाँले विश्व स्तरमा नेपाली साहित्यलाई पुर्याउनको लागि चाहिँ एउटा ठुलो आधारहरू दिएर चाहिँ यो एनिमेसनको युग, मेसिन ल्याङ्ग्वेजको युगमा अहिले हामीले पाठ्य सामग्री मात्रै हेर्दैनौँ, पाठ्य सामग्री भन्दा पनि हेर्ने कथाहरू छन् अहिले, बोल्ने कथाहरू छन् अहिले, भनेपछि चित्रकथाहरू, ग्राफिक्स आर्टहरू, यी सबै कुराहरूलाई अगाडि बढाउनको लागि एउटा आधार दिनुभएको छ। त्यो आधार चाहिँ नेपाली बाल साहित्यमा रमेश विकल चाहिँ 4-5 जना उत्कृष्ट बाल कथाका चाहिँ बाल साहित्यका स्तम्भमध्ये एउटा स्तम्भको रूपमा हामीले रमेश विकललाई सम्झिरहनेछौँ। जसरी आख्यानमा आख्यान महानायक भनेर मैले त आफ्नो उहाँलाई आख्यान महानायक भनेको छु, आख्यान महानायकको रूपमा हामीले स्थापित गरेका छौँ। त्यस्तै गरी बाल साहित्यमा पनि कृष्णप्रसाद पराजुली, तपाईँको चाहिँ शान्तदास, रमेश विकल, देवकुमारी थापा, विश्वम्बर चञ्चल एक एकवटा पिलर भएर उभिनु भएको छ। यो कुरालाई विकलको परिवारले होइन अब कन्टिन्युटी दिएको देख्छु मैले, र उहाँ पछिका अरू बाल साहित्यकारहरूले अझै फराकिलो आधार दिएको देख्छु। यति भनेर मैले थोरै यहाँहरू सबैको समयको महत्त्व छ धेरै। अहिले त हामी के भन्छौँ त, पाठकको पनि कस्ट बेनिफिट एनालाइसिस गर्नुपर्छ, लामो बोलिदिनु हुँदैन। कथा पनि छोटा, निबन्ध पनि छोटा, बाल साहित्य पनि छोटा भएर गएको बेलामा मैले मेरो बोलीलाई पनि छोटो बनाई अरू धेरै कुरा त लेखेकै छ, लेखाइमा पनि आएको छ। यति भनेर मैले यहाँहरूबाट बिदा भए। धन्यवाद।
धन्यवाद समालोचक आदरणीय गोपी मैनालीज्यू।
अब आज सम्मानित हुनुभएका प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीले के भन्नुभयो त सो पनि सुनौ।
शोभा बढाइराख्नुभएका वरिष्ठ कलाकार केपी कर्माचार्यज्यू, साथसाथै विभिन्न विधाका मूर्धन्य साहित्यिक व्यक्तित्वहरू र सभामा सहभागी भई सभाको गरिमालाई बढाइरहनुभएका सम्पूर्ण आदरणीय साहित्यकारज्यूहरू, कलाकारज्यूहरू, समाजसेवीज्यूहरू, नगरका विभिन्न क्षेत्रका, विभिन्न सार्वजनिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, भद्रमहिला तथा सज्जनवृन्द, म आज यति भावविह्वल भएको छु जसले गर्दा कुन शब्दद्वारा गोकर्णेश्वर नगरपालिकालाई मेरो कृतज्ञता व्यक्त गरौँ, ती शब्दहरू खोज्न पहिल्याउन मलाई गाह्रो भएको छ। म लगभग बितेको 20 वर्षमा सार्वजनिक जीवनबाट अलग त्रिभुवन विश्वविद्यालयको लामो संलग्नता र नेपाल प्रज्ञा प्रतिष्ठानको कार्यकारी उपकुलपति, यो तिनटै प्रज्ञा प्रतिष्ठानको विभाजन हुनुभन्दा अगाडिको त्यो एउटा दायित्वबाट सार्वजनिक रूपमा बिदा लिएपछि आफू लेखपढको व्यक्तिगत जीवनमा व्यस्त भएको व्यक्तिलाई यसै सम्झिएकोमा म हार्दिक रूपमा गोकर्णेश्वर नगरपालिकाप्रति, यसको पुरस्कारका सम्मानका निर्णायक सम्पूर्ण साहित्यकारज्यूहरूप्रति र सम्पूर्ण गोकर्णेश्वर नगरपालिकाका सुसंस्कृत, सचेत, प्रबुद्ध र देशभक्त नागरिकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। गोकर्णेश्वरको गरिमामय परम्परा छ। हाम्रो सभ्यता र संस्कृतिमा उत्तरवाहिनी गङ्गाको साह्रै ठुलो महिमा छ। जहाँ जहाँ गङ्गा अथवा नदी उत्तरतिर बगेको ठाउँ छ, त्यो तीर्थक्षेत्रको रूपमा हाम्रा पुर्खाहरूले मान्दै आएका छन्। त्यसको महिमालाई आत्मसात गर्दै आएका छन् र सन्तानहरूलाई पनि उत्तरवाहिनी गङ्गा भएको क्षेत्रलाई महिमामय रूपमा, पुण्य क्षेत्रका रूपमा हुर्काउनुको निम्ति प्रेरणा र शिक्षा पुस्तौँ पुस्ता दिँदै हाम्रा पुर्खाहरूले आएका छन्। यो गोकर्णेश्वरको पनि यो महिमा साह्रै ठुलो छ। र बागमती गङ्गा, अहिले त गङ्गा भन्नु पनि अलि अप्ठ्यारो छ, कता कता मनमा हामीलाई अनुभव हुन्छ, तर म मेरो किशोरकालका, युवाकालका ती दिनहरू सम्झन्छु जतिखेर बागमतीको, विष्णुमतीको जल उठाएर हातमा राख्दाखेरि त्यो यति स्वच्छ जल हुन्थ्यो, श्रद्धाले हामीहरू शिरमा चढाउँथ्यौँ बागमतीको जल। अझ यहाँ गोकर्णमा त यति कञ्चन निर्मल हुन्थ्यो। यो बागमती गङ्गाको सभ्यता हो, यो सम्पूर्ण उपत्यकाको सभ्यता, यो नेपाली सभ्यताको यति ठुलो परम्परा यहाँ विकसित भयो जुन विश्वमै अनुपम छ। यो विश्वको अनुपम सभ्यताको एउटा धरोहरको रूपमा स्वयं यो बागमती उपत्यका रहेको छ। र बागमती उपत्यकाका प्रत्येक फेदमा अब जस्तो यो दुईटा पहाडहरूको डोलको बिचमा यसरी बागमतीको सभ्यता अनेक नदी, साना नदीहरूद्वारा हुर्काइएको सभ्यता हो। त्यसको पवित्र जलले सिञ्चन भएको, त्यसको पवित्र जलले श्रम, किसानको श्रम, हाम्रा पुर्खाहरूको श्रम सफल भएको र त्यो अन्न सम्पदाले अनि अरू सबै कला, सभ्यता, संस्कृतिहरू हुर्किएको त्यो एउटा यो साह्रै ठुलो बागमती उपत्यका हो, बागमती सभ्यता हो। त्यसको पनि शीर्ष भाग, सिरानको भाग शिवपुरीपछि बिस्तारै यो भनौँ तल बागमती गङ्गा बग्ने क्रममा बागमती गङ्गा उत्तर वाहिनी भएर आफ्नो महिमा प्रकट गर्दैको यो थलो गोकर्णेश्वर महादेवको थलो, यसको समृद्ध सभ्यता र संस्कृति छ। अब यस क्रममा यसमा मैले अनुभव गरेको अर्को के अनुभव छ भने, म काठमाडौँमा त्यो बेला नेपाल भन्थे, त्यो बेलाको नेपालमा पढ्नका लागि विभिन्न प्रयास गर्दा गर्दै पनि पढ्ने पढाउने ठाउँ थलो पाठशाला स्कुल नभएर काठमाडौँ आएँ माध्यमिक शिक्षा पुरा गर्नको निम्ति। त्यो बेलामा देखि नै मैले विभिन्न पत्र पत्रिकामा अखबारमा गोकर्ण पढ्न थालेँ। गोकर्णका प्रतिभाहरूले लेखेका उज्याला रचनाहरू मैले पढेँ। त्यसपछि बिस्तारै यताका साथीहरूसँग मित्रता स्थापित भयो। स्वर्गीय भैरव अर्याल मेरा अनन्य मित्र हुनुहुन्थ्यो। उहाँले नेपाली साहित्यका अनेक विधालाई समृद्ध तुल्याउन योगदान दिनुभएको छ र नेपाली हास्य व्यङ्ग्य निबन्धको क्षेत्रमा सायद अहिलेसम्म नेपालको सर्वोच्च प्रतिभा हो, नेपाली साहित्यको सर्वोच्च प्रतिभा हो। तर उहाँले आफ्नो जीवन विसर्जन गर्नुभयो, विघटन गर्नुभयो। र त्यसको साथसाथै रमेश विकलजीको रचनाहरू पहिला मैले पढेँ, आकर्षित भएँ, उहाँसँग पनि एक प्रकारको आत्मीय सम्बन्ध विकसित भयो। र मलाई सम्झना छ, म त्यो बेला सिंहनाद पत्रिका भन्ने एउटा त्रैमासिक पत्रिका निकाल्थेँ। त्यसमा मैले रमेश विकलजीको यो फुटपाथ मिनिस्टर भन्ने कथा छापेको अहिले पनि मलाई सम्झना छ। र साथसाथै रमेश विकलज्यूसँग मैले धेरै वर्ष यो नयाँ शिक्षा सुरु भएपछि विद्यालय तहको नेपाली पाठ्यक्रमको परिष्कार र समुन्नतिका निम्ति रमेश विकलजीको योगदान अत्यन्त उत्कृष्ट छ। तर यहाँ संस्थागत रूपमा उहाँको हुनुपर्ने सम्मान त्यति भए जस्तो मलाई अनुभव भएन। अलि मनमा के के उहाँको अलिक यत्रो सेवा गरे, वर्षौँ बित्यो, पदोन्नतिका अवसरहरू खुलेनन्, त्यही गुनासो थियो। त्यो वास्तवमा अब सबैले प्रतिभा अनुसार, योग्यता अनुसार पदोन्नतिको अवसर त्यो समयमा, त्यो जमानामा पाउँदैनथे। अहिले पनि कति पाउँछन्, अहिलेको चाहिँ मलाई थाहा छैन। जे होस्, त्यसपछि मैले भने तपाईँलाई त्रिभुवन विश्वविद्यालयको नेपाली विभागमा काम गर्दा सन्तुष्टि अनुभव हुन्छ भने अनि उहाँको जीवनको पछिल्लो निकै भाग त्रिभुवन विश्वविद्यालयको नेपाली केन्द्रीय विभागमा उहाँले बिताउनु भयो इत्यादि। मैले यो उहाँ दुईटा मेरा अनन्य मित्र हुनुहुन्थ्यो र त्यसको साथसाथै अरू धेरै साहित्यकार मित्र हुनुहुन्थ्यो। मैले यो गोकर्ण क्षेत्रको एउटा विशेषता के भने यहाँको राजनीतिज्ञहरू, समाजसेवीहरू साहित्यका भक्त हुनुहुन्थ्यो। जति जति यहाँको माननीय हुनुहुन्थ्यो पहिले पनि पछि पनि अथवा विभिन्न स्तरका नेताहरू हुनुहुन्थ्यो, उहाँको साहित्यप्रति परम अनुराग थियो। अध्ययनशील परम्पराबाट उहाँहरू हुर्किनु भएको थियो, पढ्नुहुन्थ्यो। त्यो पढ्ने संस्कारले नयाँ गोकर्णको निर्माण गर्यो। पढ्ने संस्कार, पुस्तकालय खोल्ने संस्कार, विद्यालय शिक्षा संस्थाहरू खोल्ने संस्कार, त्यसले नयाँ गोकर्णको निर्माण गर्यो र आधुनिक गोकर्णको निर्माणमा रमेश विकल र भैरव अर्यालको अद्वितीय योगदान छ। रमेश विकल एक प्रकारले भन्ने हो भने सामान्य नेपाली जनताको लोकप्रियताको हिसाबले भन्ने हो भने गुरुप्रसाद मैनाली पछि नेपालको सर्वाधिक लोकप्रिय र अमर स्रष्टा हुनुहुन्थ्यो रमेश विकलजी।
र त्यो उहाँहरू दुईजनालाई मैले प्रतीकको रूपमा लिएँ। उहाँहरू र उहाँहरूका समवयस्क अब धेरै संस्थाहरू, विद्वानहरू, समाजसेवीहरू, राजनीतिज्ञहरू मिलेर यहाँ नपढेको राजनीतिज्ञ, अध्ययनशील नभएको राजनीतिज्ञ मैले कमै भेटेँ गोकर्णको यो क्षेत्रमा। पहिले पनि यहाँका निर्वाचित क्षेत्रबाट निर्वाचित मान्यहरूमा अथवा जिल्ला स्तरका नेताहरूमा प्रबुद्ध व्यक्तित्वहरू मैले पाएँ, साहित्यप्रति अनुराग भएका व्यक्तित्वहरू पाएँ। र यहाँ यति धेरै साहित्यिक कार्यक्रमहरू यो गोकर्णमा पहिले पनि हुन्थे, अहिले पनि भइरहेका छन्। र गोकर्णमा साहित्यिक संस्थाहरू छन्, यिनले साहित्यको प्रवर्धनको निम्ति काम गरिरहेका छन्, तर यिनीहरूको अभिभावकको अभाव थियो। अब यो हाम्रो 2072 सालको संविधानले सबभन्दा बढ्ता हामीलाई धेरै चिज दिएको छ। अब कमजोरी पनि त्यसका होलान्, त्यसमा हामीले सुधार्दै जानुपर्छ। सुधार्न हिचकिचाउँदा 46 सालको संविधान पस्तायो, सुधार्न हिचकिचाउनु हुँदैन, देखिएको समस्या सुधारिहाल्नु पर्दछ। विश्वको उत्कृष्ट संविधान पनि सामूहिक सुधार गरेन भने त्यो चिरकालको लागि रहँदैन। त्यो यो अहिलेको संविधानका धेरै हाम्रा उपलब्धिहरू छन्। साथसाथै त्यसको यो स्थानीय निकायको थापना र यति स्वायत्त नगरपालिकाको भनौँ नगर सरकारको व्यवस्था, गाउँपालिकाको व्यवस्था छ, त्यसमा सबै ठाउँमा राम्रो भएको छ कि छैन मलाई थाहा छैन। मैले यसो अखबारमा अब यो सामाजिक सञ्जालमा पढ्ने मात्रै, सञ्चार माध्यम, यो अरू सञ्चार माध्यम, दृश्य श्रव्य सञ्जालमा सुन्ने हेर्ने मात्रै हो। मुख्यतः यो साहित्यलाई, कलालाई अगाडि बढाउने दिशामा, बौद्धिक क्रियाकलापलाई, गतिविधिलाई बढाउने दिशामा यो यस क्षेत्रका स्थानीय निकायहरूले पहिले पनि भूमिका खेलेका हुन्। र अहिले यो गोकर्णेश्वर नगरपालिकाले, मैले भर्खरै सुने, विभिन्न साहित्यकारहरूले पनि अभिव्यक्ति दिनुभयो, हाम्रो नेपाली कलाकार विख्यात महान अमर हाम्रो ललित कलाकार स्रष्टा के के कर्माचार्यले पनि भन्नुभयो, यो नगरपालिकाले कलालाई संरक्षण दिएको छ, कलाकारलाई माया दिएको छ। धेरै साहित्यकारले भन्नुभयो यहाँको साहित्यिक गतिविधिको समुत्थानको निम्ति यो नगरपालिकाले योगदान दिएको छ, सहयोग गरेको छ, उत्प्रेरित गरेको छ। अनि मलाई लाग्यो अब म 20 वर्ष यतादेखि सार्वजनिक जीवनबाट निवृत्त भएर आफ्नै घरमा बाँकी काम केही सकौँ भनेका कामहरूमा लागिरहेको व्यक्तिलाई यसरी यो नगरपालिकाले सम्झियो। यहाँका सबै सुसंस्कृत नागरिकहरूको यो थलो हो। यो सुसंस्कृत, यसलाई सुसंस्कृत बनाउनमा सचेत, सुसंस्कृत र देशप्रति, समाजप्रति उत्तरदायी एउटा जुन समाज यहाँ बनेको छ त्यो समाजको निर्माणमा जो योगदान दिने अनेकौँ व्यक्तित्वहरूमध्ये मेरा दुईटा अभिन्न मित्रहरू हुनुहुन्थ्यो, भैरव रिजाल र रमेश विकलजी। त्यसले गर्दा म आइरहन्थेँ यहाँ र अहिले पछि त्यसपछि पनि विजय चालिसी हुनुहुन्छ। उहाँ महान पिताको अर्को एउटा महान सुपुत्रको रूपमा उहाँले आफ्नो साहित्यिक व्यक्तित्व बनाउँदै आउनुभएको छ। मलाई उहाँसँगै यो सम्मान प्राप्त गर्दा यति खुसी लाग्यो। म त्यो रमेश विकलजी यहाँ मेरो अगाडि भएको भए उहाँसँग पुरस्कार पाउँदा मलाई जे खुसी लाग्थ्यो त्यस्तै खुसी विजयजी अहिले पुरस्कार पाउँदा।
यो खाजा नास्ता खाने लाइन कार्यक्रम सकिसकेपछि त्रिवेणी ब्याङ्केटको हलमा सहभागीहरू लाइन लागेर खाजा लिइसकेपछि यतापट्टि खाने काम भयो। त्यसपछि सबैजना आफ्नो आफ्नो कार्यक्रममा लाग्नुभयो र आगामी दिनमा पनि गोकर्णेश्वर क्षेत्रमा यस्तै गरी साहित्यिक चहलपहल हुनेछ। भिडियो हेरिदिनु भयो, धन्यवाद।